यस चुनावी सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, यस गठबन्धनका संयोजक, नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाज्यू, त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यू, एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू, त्यसरी नै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, यहाँ उपस्थित मञ्चमा आसीन सम्पूर्ण नेतागण, काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरका प्रत्याशीज्यूहरू, विभिन्न नगरपालिकाका मेयर र उपमेयरका प्रत्याशीज्यूहरू, सबैमा मेरो हार्दिक सङ्घीय अभिवादन छ, जोजोलपा छ, नमस्कार, जय नेपाल, लाल सलाम, सम्पूर्ण साथीहरूलाई जय मातृभूमि भन्न चाहन्छु। आज यस काठमाडौँको मुटु शंखधर चोकमा हामीले चुनावी सभा गरिरहेछौँ। सबै साथीहरू बिहान घर दैलो गएर वा विविध सभाहरू गरेर एकदम थाक्नु भएको छ। त्यस्तो स्थितिमा पनि तपाईँहरू यहाँ उपस्थित भएर गठबन्धनका विचारहरू सुन्न आउनु भएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजभन्दा 30 वर्ष अगाडिको कुरा हो, म काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशीको रूपमा उभिएको थिएँ। त्यति बेला हामीले महानगरलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा विविध राजनीतिक दलहरूको आफ्नो घोषणापत्रहरू आए, सबै आए। तर आज 30 वर्ष भयो, यो 30 वर्षको बिचमा पनि हामीले काठमाडौँ महानगरलाई कस्तो बनायौँ त? कस्तो बनायौँ हामी सबैले देखेका छौँ। आज पनि फोहोर उठ्न सकेका छैन। बार बार चाहिँ फोहोरको समस्याले काठमाडौँ महानगरलाई गाँजिएकै छ। त्यसैले आज पनि तपाईँहरूले हेर्नुहोस्, ट्राफिक जामको समस्या हल गर्न सकेका छैनौँ। आज पनि यहाँका सम्पदा संस्कृतिहरूलाई राम्रो ढङ्गबाट जगेर्ना गरेर एउटा सांस्कृतिक नगरको रूपमा, सम्पदा सहरको रूपमा यसलाई विकास गर्न सकेका छैनौँ। काठमाडौँ महानगरको वरिपरि भ्याली बाहिर चाहिँ सेटेलाइट सिटिजहरू निर्माण गरेर यहाँको जनघनत्व कम गर्नुपर्छ भन्ने हाम्रा अभियानहरू थिए। आज त्यो पनि गर्न सकिया छैन। अझ मैले त्यति बेला पनि कतिपयले महानगरको कुरा गर्दा भनेको थिएँ, जुन ठाउँमा मास ट्रान्सपोर्टेसनका लागि एउटा मेट्रो चलाउन सकेका छैन, त्यही देशको नाउँ, त्यही नगरपालिकाको नाउँ मेट्रोपोलिटन, जहाँ मेट्रो नै छैन। यो त जुन गोरुको सिङ छैन उही गोरु नाम तिखे भने जस्तो भयो नि। कमसेकम मास ट्रान्सपोर्टेसन गरेर लाने हो भने यहाँका चाहिँ धेरै कुराहरू, ट्राफिक जामका समस्याहरू हल हुन सक्दछ। डिजिटल प्रणालीलाई व्यवस्थित गरेर जान सकिन्छ। फोहोर मैलाको कुरा गर्दा त विश्वकै प्रदूषित सहरमा यसको कहिले पहिलो नम्बर कहिले दोस्रो नम्बरमा आइरहेछ। यी सबै समस्याहरू छन्। करको भार यति धेरै छ कि महानगरवासीहरू जो विपन्न छन्, विपन्न गरिबहरू चाहिँ अहिले यहाँ एक छाक खान ढौढौ परिरहेको अवस्था छैन। सहरिया गरिबहरूको समस्या समाधान हुन सकिरहेको छैन। किसानको समस्या, मजदुरको समस्या, श्रमजीवीहरूको समस्या हल हुन सकेका छैन। त्यसैले काठमाडौँ महानगरको उम्मेदवारको रूपमा यहाँ अहिले सृजना सिंहजी प्रत्याशी भइराख्नु भएको बेला, रामेश्वर श्रेष्ठ उपमेयरको प्रत्याशी भइरहेको बेला सबैको ध्यानाकर्षण धेरै कुराहरूको भन्दा कमसेकम यहाँका मेजर समस्याहरू हामी जितेपछि यति दिनभित्र यहाँको चाहिँ फोहोर मैलाको समस्या यसरी हल गर्छौँ भन्ने एउटा प्रतिबद्धता आयो भने जनताको समर्थन हुन्छ। यहाँको ट्राफिक जामको समस्या यसरी हल गर्छु भन्यो भने यहाँको समस्या जनताको समर्थन हुन्छ। त्यसैले यहाँको संस्कृति सम्पदा विश्वमै प्रचलित छन्, विश्वमै चाहिँ विख्यात छन् यहाँको संस्कृति। त त्यसलाई चाहिँ हामी बचाएर राख्छौँ भन्यो भने यहाँको कुरा धेरै हुन्छ। धेरै कुरा मैले गर्दिनँ, केही कुराहरू यसरी गर्न सकियो भने हामीले यो महानगरपालिकाको भाषा, संस्कृति, लिपि, संस्कार सबै कुरालाई जोगाएर जाने हिसाबले अगाडि बढ्न सक्यो भने मलाई लाग्छ सफलता। मेयरका प्रत्याशी सृजना सिंहजीलाई शुभकामना, रामेश्वर श्रेष्ठजीलाई शुभकामना दिइरहँदा मैले विगतका केही कुराहरू सम्झेको मात्रै हो। र यो गठबन्धन किन बन्यो भन्ने सन्दर्भमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हामीले त्यति बेला उखान टुक्का सुनेर, राम्रा राम्रा हास्य व्यङ्ग्य सुनेर, नेताहरू भनेको चाहिँ वास्तवमा हास्य व्यङ्ग्यकार होइन, त्यो राजनेता हुनुपर्ने हो। तर त्यस्ता कैयौँ कुराहरूलाई सुनेर जनताले स्थानीय तहको निर्वाचनमा पनि केपी ओलीको पार्टीलाई बहुमत दिलाए, संसदीय निर्वाचनमा पनि बहुमत दिलाए। तर स्थिति के हो हामीले देख्यौँ। हाम्रो समाजमा गाई भनेपछि एकदमै पुज्ने चलन छ, उसलाई दाना दिएर गौमाता भनेर हरेक हिसाबले पुजेकै हुन्छ। यो हाम्रो संस्कृति हो। त अब केपी ओली आयो भनेर चाहिँ ल अब यसले चाहिँ लोकतन्त्र बचाउला भनेर चाहिँ उसलाई दाना खुवाएको छ। अब यसले चाहिँ सङ्घीयतालाई राम्रो ढङ्गले कार्यान्वयन गर्ला भनेर उसलाई घाँस खुवाइरहेको छ। यसले चाहिँ अब गणतन्त्रको संस्थागत विकास गर्ला भनेर गरिरहेको छ। तर त्यसरी पुज्दा त्यो बेत लाग्ने गाई भएको भए पो भ्याउँछ, त्यो चाहिँ के ठाडो गाई पऱ्यो भ्याउँदै भ्याएन। अनि ठाडो गाईलाई दाना दिएर यहाँको चाहिँ लोकतन्त्र बच्छ त अब केपी ओलीबाट, यहाँको संविधान बच्छ त, यहाँको संस्कृति बच्छ? यो सबै कुराहरू गल्ती भयो। बरु के हुन गयो त भन्दाखेरि उहाँको हातमा जब सत्ता गयो त्यो मकै बारीमा चाहिँ बाँदरलाई कुरुवा राखे जस्तो हो। जब मकै बारीमा बाँदरलाई कुरुवा सबै मकै खाइदिन्छ। केपी ओलीले संविधान खाए, लोकतन्त्र खाए, संविधान खाए र हरेक हिसाबले अझ देशलाई चाहिँ प्रतिगमनतिर धकेलेर गयो। त्यसकारण अब हाम्रो एकता अघि चित्रबहादुरजीले भने जस्तै फेरि पनि प्रतिगमन हुँदैन भन्ने विश्वासमा काम गर्ने होइन। 7 सालमा आएको लोकतन्त्र पनि 17 सालमा नै समाप्त भएको थियो, 46 सालको लोकतन्त्र पनि 58 सालमा समाप्त भएको थियो। त आज पनि लोकतन्त्र बलियो भइसकेको छैन, आज पनि गणतन्त्रात्मक संस्कृति विकास भइसकेको छैन, आज पनि संहिताको कार्यान्वयन भइसकेको छैन, हामीले चाहे जस्तो चाहिँ समृद्धि सुशासन आएको छैन। त्यसकारण म के भन्न चाहन्छु त भन्दाखेरि आगामी दिनलाई राम्रोसँग काम गर्न हामीले यो गठबन्धनले सङ्घीयतालाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र सबै तहमा सङ्घ, प्रदेश र स्थानीय तह सबैमा एउटा सङ्घीयताको माध्यमबाट सुशासन ल्याउने, सबै तहमा सुशासन, केन्द्रमा पनि भ्रष्टाचार मुक्त सुशासनयुक्त राज्य व्यवस्था स्थापना गर्ने, प्रदेशमा पनि त्यही ढङ्गले जाने र स्थानीय तहको अहिले जुन चुनाव भइरहेछ यस्तो गरी चाहिँ हामी अगाडि बढौँ जसले पारदर्शिताको रूपमा सेवाग्राहीहरूलाई कहीँ पनि असजिलो नहोस्, सबै हिसाब किताबहरू पारदर्शी बनोस्, भ्रष्टाचार मुक्त राज्य व्यवस्था निर्माण गरौँ। यसको थालनी प्रत्येक गाउँ गाउँमा हुनुपर्छ। त त्यसकारण म भन्दैछु कि भ्रष्टाचार मुक्त सुशासनयुक्त त्यहाँ सुरुवात गर्ने यहाँ हो। त्यसका लागि तिनै तहको सरकारको आवश्यकता हुन्छ, त्यसको जग स्थानीय तहबाट सुरु हुनुपर्छ। त्यसकारण चाहिँ सङ्घीयताको माध्यमबाट सुशासन ल्याउने र सुशासनको जिम्मेवारी हामीले ठिक ढङ्गले पुरा गऱ्यौँ भने मलाई लाग्छ यो देश समृद्ध हुन्छ। यो देश तपाईँ त्यति चाहिँ नभएको होइन, हरेक हिसाबले स्रोत, साधन, संस्कार, संस्कृति सबै कुराहरू यहाँ धेरै राम्रो छ। तपाईँले समकालीन विश्वमा हेर्ने हो भने यहाँको जस्तो दरबारहरू, चाहे ललितपुर भन्नुहोस्, काठमाडौँ भन्नुहोस्, भक्तपुर भन्नुहोस्, समकालीन विश्वमा युरोपमा पनि देखिँदैन, मैले पनि हेरेको छु। यहाँको जस्तो 5 तल्ले मन्दिर भएको होइन, 55वटा झ्याल भएको कलात्मक शैलीको देखिँदैन। के नेपाल सुसंस्कृत नभएको भए, नेपाल विकास नभएको भए समकालीन विश्वमा नेपालको त्यस्तो हुन्थ्यो? हाम्रा छिमेकहरूको नाम नचलेको बेला नेपालको नाम विख्यात भएको थियो, चाहे त्यो चाहिँ वेदहरूमा होस्, अथर्व वेदको कुरा गर्नुहोस्, चाहे त्यो महाभारतमा चर्चाको कुरा गर्नुहोस्, त्यति 3000 वर्ष अगाडि पनि नेपालको नाम विश्व चर्चित भइसकेका थिए। तर आज हामीले हाम्रो समकालीन विश्वमा भएको देशहरूको तुलनामा यो नेपाल किन पछाडि पर्यो? कतिपयले भन्छ यो त सतीले सरापेको देश हो, यस्तो उस्तो। यो होइन, यो पञ्चायतको, राणाको र चाहिँ केपी ओली जस्ताहरूको अयोग्यताले, यो सती र श्रापले उहाँहरूको अयोग्यताले चाहिँ विकास नभएको। त्यसकारण पनि हामीले चाहिँ यसलाई विकासको दिशामा लानको लागि सङ्घीयताको माध्यमबाट सुशासन ल्याउने, सुशासनको माध्यमबाट समृद्धि ल्याउने र समृद्धिलाई पनि एउटा धनी र गरिब बिचको आएको समृद्धिको त्यसरी चाहिँ विकास हुन सक्दैन। पुँजीवादको संस्कृतिले तपाईँको चाहिँ धनी र गरिब मेटिन्न। कतिपय मान्छेहरू सडकमा हिँडिरहेको हुन्छ, अमेरिकामा पनि छन्, अरू पनि छन्। त्यसैले हामी सबै पाँचै दलका साथीहरूले समाजवादको कुरा गर्छौँ। लोकतान्त्रिक मूल्यमा र मान्यतामा आधारित भएको, सङ्घीय शासन प्रणालीमा आधारित भएको समाजवादको हामीले कुरा गरिरहेका छौँ, समावेशी लोकतन्त्रको कुरा गरिरहेका छौँ। त्यसकारण पनि म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि सङ्घीयताको माध्यमबाट सुशासन ल्याउने, सुशासनको माध्यमबाट समृद्धि, समृद्धिको माध्यमबाट समतामूलक समाज निर्माण गर्ने र देशलाई समाजवादतिर डोर्याउने यो काममा सफलता मिलोस् भन्ने मेरो शुभकामना छ। र म अन्तिम शब्द के भन्न चाहन्छु भने यहाँको निर्वाचनमा अहिले जो साथीहरू यहाँ उभिराख्नु भएको छ उहाँहरूको नेतृत्वमा यो महानगरले कायापलट गर्न सकोस्। सर्पहरू धुलाबाट निस्केका छन् भने तपाईँले चाहिँ धुलाभित्र निस्किने बित्तिकै ठट्टाउन सक्नुपर्छ, चाहे त्यो एमालेका क्यान्डिडेट हो चाहे अर्को हो। सर्प हिँडेपछि तपाईँ गोही कुटेर केही अर्थ छैन। त्यसकारण अब चार दिन नसुत्नुहोस्, रात दिन मेहनत गर्नुहोस्, उहाँहरूलाई विजय गराउनुहोस्। जहाँ जहाँ गठबन्धनको उम्मेदवार छ गठबन्धनका उम्मेदवारहरूलाई, जहाँ जहाँ गठबन्धनका उम्मेदवारहरू छैन आफ्नो पार्टीकालाई विजय गराउनुहोस्। हाम्रो पार्टीको तर्फबाट म सबै साथीहरूलाई हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।